रवि तिमी एक्ला छैनौ, हामी तिम्रो साथ छौँ। रवि तिमी एक्ला छैनौ, रवि तिमी एक्ला छैनौ, रवि तिमी एक्ला छैनौ। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि तिमी एक्ला छैनौ, रवि तिमी एक्ला छैनौ, रवि तिम्रो नाराले सुख पाउँछन् साराले, रवि तिम्रो नाराले, रवि तिम्रो नाराले, रवि तिम्रो नाराले, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। गद्दार नेता चाहिँदैन, गद्दार नेता चाहिँदैन, रविलाई फसाउन पाइँदैन। कि रवि फर्काइदे कि दोषी देखाइदे। गद्दार नेता चाहिँदैन, रविलाई फसाउन पाइँदैन। रवि तिमी एक्ला छैनौ, रवि तिमी एक्ला छैनौ।
शत्रु चाहिँ नि नेपालमा धेरै थिए, किनभने उहाँ एउटा पत्रकार मात्रै नभए पनि समाजसेवी पत्रकार हुनुहुन्थ्यो। उहाँका चाहिँ नि करोडौँ फलोवर्स नेपालमा थिए। त्यस कारणले उहाँले चाहिँ नि सरकारको विरुद्ध व्यापकै बोल्नुभयो, ठुल्ठुला नेताहरूको विरुद्ध बोल्नुभयो, माफियाहरूको विरुद्ध बोल्नुभयो। यस कारण योबाट क्रुद्ध भएर उहाँको विपक्षमा पुरा सरकार थियो, नेताहरू थिए, मिडिया काउन्सिलै उहाँको विरुद्धमा थियो र उहाँको उन्नति गरेको, राइज गरेको देखेर केही मिडियाहरू पनि उहाँको विरुद्धमा थिए। त्यसपछि चाहिँ नेपालमा त अब के छ भने अहिले लुटेर खानेहरू धेरै छन्, उहाँहरू पनि विरुद्धमै हुनुहुन्थ्यो। त्यस कारणले रविजीलाई फसाउनलाई पनि यस गरे हुनसक्छ भन्ने कुरा छ। र यदि हत्या गरे हो भने उहाँको सुरुदेखि नै अध्ययन अनुसन्धान गर्नुपर्छ। अब उहाँ चितवनमा कसले लिएर जानुभयो, चितवनमा के कामले जानुभयो, कसरी जानुभयो, उहाँ चाहिँ किन जानुभयो, कसले लिएर जानुभयो, यो किसिममा पहिले यहाँदेखि नै सुरु गर्नुपर्छ। र अब त्यो होटल पनि कसको हो, त्यो होटलवालालाई मुख्य सूत्र चाहिँ होटल छ। होटलमा काम गर्ने प्रत्येक कर्मचारीको चाहिँ गहन चाहिँ सूक्ष्म चाहिँ जानकारी लिनुपर्छ, उहाँलाई सोधपुछ गर्नुपर्छ। बाह्य किसिमले उहाँले हामीलाई थाहा छैन भने सामान्य जवाब दिएर चाहिँ हुँदैन। त्यस कारणले उहाँलाई चाहिँ गहन रूपमा अनुसन्धान गर्नुपर्छ। अब यसमा धेरै कुरा पनि आइरहेछन्, कतिजना होटलभित्र गएको थिए, 8-9 जना कति गएको छ। अब मिडियाभित्र पसेर मिडियाको जुन चाहिँ नियम हुन्छ त्यो अनुसार गरेर त्यो जानु आवश्यक थिएन, हतारो थिएन। एउटा कुरा त्यो छ। अब अर्कोतिर जाउँ, के गरिकन उहाँको चाहिँ नि उहाँले सुसाइड गरे हो भने अवस्थामा के के देखिन्छ भने उहाँले सुसाइड गर्नुपर्ने कारण त उहाँले आफैले भन्नुभएको छ, म चाहिँ नि डिप्रेसनमा गएको थिएँ, ब्याङ्कको लोन तिर्न नसकेर भनेको छ। यदि डिप्रेसनमा गएको व्यक्ति हो भने डिप्रेसनमा गएको व्यक्तिलाई चाहिँ नि जहिले पनि सुसाइडल थटहरू आइरहेको छ है। अब हजारौँ मानिसहरू यो डिप्रेसन हुन साथै मर्छन्। एक अर्को
जस्तै उहाँलाई एउटा सबै सर्वसाधारणहरूको यो पनि भनाइ आएको छ कि उहाँ चाहिँ आत्महत्या गरेको होइन, हत्या नै भएको उहाँको, किनभने खुट्टाले पनि टेकेको छ भन्ने कुरो आएको छ।
अब यो कुरा मैले भनिसकेँ, हत्याकै भन्ने धेरै जनमानसको छ, त्यस कारणले हत्याकैमा अनुसन्धान गर्नुपर्छ।
आत्महत्या भन्ने कुरो लागेको छ।
हत्याबाट यदि निष्कर्ष निस्केन भने आत्महत्यातिर जानु पर्यो भने एकछिनलाई मानौँ न, भनेपछि के देख्नु पर्यो भने अब डिप्रेसनमा गएर आत्महत्या गरे हो भने उहाँले एउटा भिडियो दिनुभएको छ, भिडियोमा विभिन्न कुराहरू मिलेको छैन, त्यो अब त्यो चाहिँ सबैबाट आइसकेको छ, सिरानीको कुरोदेखि लिएर त्यसमा हत्या हो, यो चाहिँ प्रशस्त हुनुपर्छ, नम्बर एक कुरा। अब दोस्रो कुरा के आयो, रविजीको कुरामा आयो है। अब रविजीलाई अहिले रविजीका प्रशस्त शत्रु छन्, किनभने उहाँ नेसनल हिरो भइसक्नु भएको छ। रविजी हाम्रो देशको नेसनल हिरो हो, किनभने उहाँ पत्रकार मात्र होइन, उहाँले गरिबका निमुखाहरूको आँसु पुछेको छ, धेरै काम गरेको छ।
त्यस कारणले सबै प्रशंसक हो है। त्यसकै म पनि उहाँकै प्रशंसक भएको हुनाले म यहाँ आएको छु। यो छ। र अर्को कुरो के छ भने यसमा चाहिँ प्रहरीले राम्ररी अनुसन्धान गरोस्। र अर्को जहाँसम्म त्यो भिडियोमा जुन देखाएको रविजीलाई के दोष देखाएको छ भने 15,000 थोरै पैसामा चाहिँ नोकरी लगायो भन्ने एक, कपडा त्यान्नुहुन्थ्यो धकेल्नुहुन्थ्यो भन्ने कुरा चाहिँ कहिले भनेको छ? 2 महिना अगाडिको कुरो। 2 महिना अगाडि एकछिनलाई मलाई त्यो हो, त्यो नहुन सक्छ। डिप्रेसनमा आएको मान्छे त एउटा डेलुजन हुन्छ। डिप्रेसनमा गएको भनेपछि मानसिक उसले चाहिँ नेगेटिभ थटहरू आउन थाल्छ। नजिकको मान्छे, अन्जान मान्छे पनि मेरो चाहिँ यसले मलाई हत्या गर्छ अथवा चाहिँ यसबाट नोक्सान हुन्छ भन्ने हुन्छ। आमा बाउप्रति पनि उसले चाहिँ शङ्का गर्न थाल्छ। कतिपय डिप्रेसन गर्ने मान्छेले आमा बाउलाई दुश्मन देख्छ, आफ्ना हितैषी आमा बाउलाई दुश्मन देखेर मारिदिन्छ। यस्ता चाहिँ लाखौँ केसहरू संसारमा भइरहेको हुन्छन्। यदि चाहिँ नि सुसाइड गरे र त्यो भिडियोमा देखाएको कुरो चाहिँ हो भने त्यो कहिलेको भनेको छ भने 2 महिनाभन्दा अगाडि, किन 24 न्युज 24 छोडेको 2 महिना भइसकेको छ र छोडेको दिन पनि उहाँले बिदाइकोमा एउटा भिडियो पनि आइसकेको छ। उहाँले के भनेको छ भने म रविजीलाई सहयोग गर्नलाई म अर्कोमा जाँदैछु, उहाँको सधैँ सम्पर्क गर्नेछु र भने उहाँको सहयोगी हुनेछु भने नम्बर 1 त्यो दिएको छ। अनि आषाढ 31 गते गुरु पूर्णिमाको दिनमा आफ्नो फेसबुकमा रविजीलाई चाहिँ सम्झेर उहाँले स्ट्याटस लेख्नु भएको छ। 2। र तेस्रो कुरा के छ भने मर्नुभन्दा केही दिन अगाडि 10-12 दिन हप्ता दिन कति हो, 1-2 हप्ता अगाडि उहाँले इन्टरभ्यू दिनुभएको छ। त्यसमा उहाँले रविजीको लागि प्रशंसा गर्नुभएको छ। रविजीलाई मैले धेरै कुरा सिकेँ, रविजीबाट मैले धेरै कुरा सिकेँ भनेर उहाँको समर्थनमै दिया छ भने 7 दिन 10 दिन अथवा 2 हप्ता अगाडि चाहिँ उहाँको प्रशंसा गर्ने व्यक्तिले 2 हप्ता पछाडि 2 महिना अगाडिको कुरा कसरी चाहिँ लुकाएर बोल्यो। अब त्यो भनेको छ भने यदि भिडियोमा भएको कुरो हो, भिडियोमा भएको अथेन्टिक छैन नम्बर 1 भनेको छ भने पनि 2 महिना अगाडि सुसाइड गरे भए कसैले भनेकोबाट अथवा प्रेसर गरेको भन्ने हुन्छ। 2 महिना अगाडि भनेको अरे त्यसपछि चाहिँ एबी न्युजमा गएर मिसन न्युज चलाएर एउटा कतातिर हो बासी भातको पनि उहाँले चाहिँ हँसिलो मुद्रामा इन्टरभ्यू लिइराख्नु भएको छ भने उहाँ नर्मलमा हुनुहुन्छ। विगतको केही सानतिनो कुरा थियो भने उहाँ नर्मलमा हुनुहुन्छ भने 2 महिनापछि आत्महत्या गरेकोमा रविजीलाई कुनै दृष्टिकोणले पनि लाग्दैन नम्बर 1। नम्बर 2, यो जुन चाहिँ नि आत्महत्याको यो चाहिँ नि दुरुत्साहन भन्ने छ, यो विशेष परिस्थितिको लागि मात्रै हो। जस्तो एउटा मान्छेले रक्सी खाएर आफ्नो श्रीमतीलाई डेली कुट्न थाल्यो, अब त्यो महिलाले बिचरा बच्छु कि भनेर माइतमा गयो, माइतले पनि फेरि फिर्ता पठाइदियो, फिर्तामा आएर फेरि लोग्नेले कुट्न लाग्यो भने उसको कहीँ जाने ठेगान छैन, अनि उसले चाहिँ आत्महत्या गर्छ। त्यस्तोमा लाग्ने केस हो। यदि जसलाई पाए त्यसलाई भन्ने हो भने है, सानो तिनो कुरामा आत्महत्याको दुष्प्रयास भन्ने लगाइदिने हो भने अख्तियारमा मुद्दा खेप्न परेर 3 जनाले आत्महत्या गरिसके विगतमा। अब उसको जवाबदेही अख्तियारलाई बनाउन मिल्छ नम्बर 1। अब जवाबदेही मिलाउँछ भने ब्याङ्कको ऋण छ भनेर बुढासेनजीले भन्नुभएको छ भने त्यो ब्याङ्कको ऋणको कारण उहाँले डिप्रेसनमा गएको भनेको छ भने र आत्महत्या गरा भनेको छ भने त्यो ब्याङ्कवालाले समाउनु पर्यो त नम्बर 2। अरू यसमा यदि आत्महत्या गरे हो र यसमा असली सक्कली अपराधी हुनुहुन्छ भने रविजी होइन, बुढा सैनीलाई उहाँले साथीहरूले तिमीलाई फसाउँदैछ फसाउँदैछ भने जसले डिप्रेसनमा गएको मान्छेलाई जसलाई हतोत्साहित गर्ने काम गर्यो, बुढा सैनीको साथीहरू, उनको साथीहरूलाई चाहिने यो चार्ज लाग्छ हो। अब यहाँ चाहिने के छ भने हाम्रो रवि लामिछानेजी निर्दोष हुनुहुन्छ, उहाँलाई चाहिँ यो लाग्दैन है, यहाँ लाग्दैन, तलब थोरै दियो इत्यादि भन्ने कुराले लाग्दैन। यस्तो हो भने सरकारले पनि तलब थोरै दिएको छ, सरकारलाई कारवाही हुनु पर्यो। मिडियाहरूले पनि त थोरै तलब दिया हुन्छ, मिडियाहरूलाई कारवाही गर्नु पर्यो। उद्योगीहरूले पनि थोरै तलब दिया हुन्छ, त्यसलाई कारवाही गर्नु पर्यो हो, त्यो गर्नु पर्यो। अर्को कुरा बलजफ्ती चाहिँ ल्याएको भन्ने कुरा पनि विश्वसनीय लाग्दैन, किनभने मेरोमा अब यहाँ जबको चाहिँ ऊ छैन होइन, बेरोजगारी छ, मेरोमा जागिर खान आऊ क्या हो भनेर गर्दैन। फेरि उहाँले सेक्युरिटीमा थिएँ म भन्नुहुन्छ, अब उसमा पनि मिडियामा पनि उहाँ एक्सपर्ट पनि थिएन, एक्सपर्ट भएको भए त हात जोडेर ल्यायो भन्ने हुन्थ्यो। त्यस कारणले त्यो जुन चाहिँ भिडियो छ, भिडियोको कुरा पनि एउटा कुराले पछिल्लोमा आफूलाई काट्या हुन्छ।
समाजहरूले र 3.5 करोड नेपाली जनताहरूले यस्ता हत्या हिंसा अन्त्य गर्नको लागि एकजुट भएर आवाज उठाउनुपर्छ, अन्यायको विरुद्ध लड्नुपर्छ। जुन हाम्रो बुढा सैनीले पनि न्याय पाउनुपर्छ हैन, हत्या भएको छ उहाँले नि, र रविजी चाहिँ अन्यायमा पर्नुभएछ भने उहाँले न्याय पाउनुपर्छ र एउटाले हत्या गरेर अर्कालाई दोष लाउने प्रथा अन्त्य गर्नुपर्छ।
यहाँको सहभागिता कस्तो छ? यहाँको जुन किसिमको समर्थन छ, न्याय पाउनुपर्छ, एउटा चाहिँ सत्यले न्याय पाउनुपर्छ भन्ने खालको जुन छ, यसमा सहभागिता कस्तो छ?
सहभागिता एकदम उत्साहजनक छ। जो हत्यारा हो सत्य तथ्य आउनुपर्छ घटनाक्रमको, कसैको पक्ष विपक्ष भन्दा नि न्यायको लडाइँ हो, अन्यायको विरुद्ध न्यायको लडाइँ हो। तर हामीले अब कस्तो हुन्छ भने यी घटनाक्रम हुँदाखेरि सत्यको आवाज उठाउने कुरा गर्नुपर्छ। एक सच्चा नेपाली भएर अन्यायको विरुद्ध लड्नुपर्छ, गाउँ गाउँबाट जाग्नुपर्छ। नेपाली एकजुट भएन भने यस्ता हत्याकाण्डहरू दोहोरिन्छन् र चाहिँ विभिन्न चाहिँ व्यक्तिहरूले छुपाउँछन्। यस विरुद्ध सम्पूर्ण नेपालीहरू एक ढिक्का हुनुपर्छ र जोसँग जे जे सूचना छ त्यो प्रहरीलाई चाहिँ जानकारी गराएर सत्य तथ्य चाहिँ बजारमा ल्याउनुपर्छ, जनताको सामने ल्याउनुपर्छ। हस्, धन्यवाद।
हस्, दर्शकवृन्द, यहाँहरू हेरिरहनु भएको छ यति बेला रवि लामिछाने समर्थन तथा रवि लामिछाने मात्रै भन्दा पनि सत्य तथ्य बाहिर नआउन्जेलसम्मको लागि सत्यको जित होस् भन्ने पक्षमा सम्पूर्ण जनमानसहरू यति बेला माइतीघर मण्डलादेखि यो शान्ति बाटिकासम्म उपस्थित यो र्याली सम्पन्न भएको छ र यो र्याली पर्सिको दिनसम्म जिल्ला अदालतले 5 दिनको म्याद दिएको छ र अनुसन्धानका लागि र त्यो अनुसन्धान भइन्जेलसम्म यो र्याली भइरहनेछ। र यसै विषयमा आज हामीसँग कुरा गर्नको लागि यहाँ स्थानीय हुनुहुन्छ र के यो विषयमा के थाहा छ हजुरलाई?
मैले अब रवि लामिछाने भनेको एउटा जनताको लागि साँच्चीकै बोल्ने मान्छे हो। उसले आजको दिनमा धेरै कुराहरू गरिब जनताको लागि ती बोलेको छ होइन। त्यो भन्दाखेरि ती हामीले आजको दिनमा उसले गरेको कामप्रति हामी जाने हो। रवि लामिछाने भनेर हामीले अनुहार हेरेर उ गर्ने होइन होइन। आजको दिनमा चितवनमा जसरी त्यो घटनाहरू दिन प्रतिदिन ती बढेर जुन रवि लामिछानेलाई फसाउने काम भइरहेको छ, सरकारले यो भिडियो चाहिँ राम्रोसँग हेर्दै हेरेन के। यो भिडियो राम्रोसँग हेरिदिएको भए सायद रवि लामिछानेलाई लगेर थुन्ने काम हुँदैन थियो होला। त्यसमा देखिएको त्यो हातहरू भयो, सबै कुरा भयो। हिजो मैले एउटा आज बिहान 3-4 घन्टा अगाडि जुन चाहिँ आरके समथिङ के अनलाइन खबरमा जुन चाहिँ उहाँ त्यो भाइले त्यो एकदमै राम्रो ऊ निकाल्नु भएको छ। 3 रातभरि बसेर उहाँले चाहिँ के गर्नु भने आँखाको नानीबाट जुन चाहिँ त्यो मान्छे चाहिँ उहाँले प्रश्न निकालिदिनु भएको छ। यदि त्यो साँच्चीकै सबैतिर त्यो व्यापक हुने हो र यो हो भने रवि लामिछानेलाई भोलि छोड्छन्। रवि लामिछानेलाई त्यसरी राख्न पर्ने कसरी गरेर त्यो कामै छैन। रवि लामिछाने जस्तो मान्छे एउटा त्यो आजको दिनमा अस्ति पनि म चितवन पनि गएर आएँ, त्यो हेर्दाखेरि त्यो उहाँको जति पनि कार्यक्रममा जति पनि उहाँले त्यो सपोर्ट गर्नुभएको छ, गरिब जनताको लागि बोल्नुभएको छ यहाँ त्यहाँ, त्यो साँच्चीकै हृदयवत छ। साँच्चीकै उहाँले त्यो गरिबको लागि बोलेको हो होइन। त्यसको लागि त्यो हामी यसरी आएर अहिले त्यो जसरी त्यो हामी उहाँदेखिबाट यहाँसम्म हिँडेर आयौँ, उहाँ रवि दाईकै लागि आएको हो। न तपाईँ सबको आफ्नो आफ्नो काम छ, मेरो आफ्नै काम छ। एउटा त्यो मनदेखि नै हृदयदेखि नै सबैजना आऊ भनेर त्यो म सबैजनालाई त्यो हरेकजनालाई त्यो स्ट्याटस लेखेर हुन्छ कि त्यो लेखेर त्यसरी चाहिँ भएन कि हामी त्यो यसमा त्यो आएर एउटा एकबद्धता जनाएर ती रवि लामिछानेलाई त साँच्चीकै सपोर्ट गरेर भोलि सोमबार उहाँको अब सायद रिहाई हुन्छ होला, मलाई त्यस्तै लागेको छ। मैले मनदेखि नै आफूले अब हामीले एउटा मन पराएको मान्छेलाई त त्यही सोच्ने हो। भोलि लगभग लगभग उहाँको 12-1 बजीतिर चाहिँ रिहाई हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, धन्यवाद।
धन्यवाद।
शालिग्राम पुडासैनीको समर्थनमा मात्र होइन, सम्पूर्ण एउटा सत्यको जित होस् भन्ने पक्षमा सम्पूर्ण जनमानसहरू यहाँ उपस्थित भएको छ। सत्यको जित होस् भन्ने पक्षमा सम्पूर्ण मानिसहरू हुनुहुन्छ र अरू सम्पूर्ण मानिसहरू पनि यही विषयमा सत्यको अबको पर्सिको दिनसम्मको लागि 5 दिन जिल्ला अदालतले दिएको 5 दिनको म्यादसम्मको लागि सम्पूर्ण चाहिँ जनमानसहरू, सम्पूर्ण मन पराउने मानिसहरू सम्पूर्णको आँसु पुसेको छ भन्दै यहाँनिर चाहिँ उपस्थित हुनुभएको छ र सत्य तथ्य नआउन्जेलसम्म हेर्दै गर्नुहोला, हामी पनि आइरहनेछौँ। धन्यवाद।
आदरणीय जनसमुदायहरू, म आज यो स्टेजमा एउटा नागरिक सभा समाज अथवा नागरिकको लागि चाहिँ अभियानकर्ता रहँदा रहँदै पनि म एडभाइजरको रूपमा चाहिँ यस ज्ञानेन्द्र साईको हरेक दिनको क्रियाकलापमा पनि म उहाँलाई पनि दिन प्रतिदिन ज्यान दिने मान्छे, आज म रविजीलाई पनि ज्यान दिनलाई म तयार भएर अगाडि आएको छु। आदरणीय जनसमुदायहरू, पुलिस प्रशासन पनि कुन गिन्तीमा यो सरकारले उतार्दैछ। यदि यो सरकार असफल भइसक्यो, केपी सरकार भनेको नि अन्तिम प्रधानमन्त्री, जसरी म पञ्चायतकालको वर्तमान अन्तिम प्रधानमन्त्री थियो भने केपी शर्मा ओली पनि अन्तिम प्रधानमन्त्री हो भन्ने घोषणा गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, मैले के भन्न चाहेको छु भने यो देश भनेको फटा, गुन्डा, चोर, लफङ्गा, बलात्कारीले चलाएको देश हो। त्यसो भएर मैले अब धेरै दिन छैन यो सरकारको आयु भने छोटिँदै गइसकेको छ। उहाँ भनेको चाहिँ आज प्रचण्डको बडीगार्ड भन्ने चाहिँ दानबहादुर, उहाँलाई पहिलो कारवाही गर्ने म जोरदारको साथ माग गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, तपाईँहरू सबको घर घरमा टोल टोलमा सिंहदरबार भनेको के हो भने स्थानीय 800 जना फटा गुन्डा चोरहरू बसेको ठाउँलाई स्थानीय निकायमा लगाएर डोजर सरकारहरूलाई प्रोत्साहित गरेर आफूले लुट्न माथि लुटे, अब तल पनि लुट्नुपर्छ भनेर यिनीहरूले चाहिँ गरेको छन्। त त्यसो भएर मैले के भन्छु भने दुवैजनाले चाहिँ हाम्रो यहाँ चाहिँ चाहे शालिग्राम होस् चाहे रविजीलाई पनि, यदि रविजीले गल्ती गरेछ भने दुई तिहाईको सरकारले कानुन संशोधन गरेर उहाँलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने माग गर्छु। होइन भने रविजी तुरन्त रिहाई हुनुपर्छ। यो 5 दिनभन्दा माथि म्याद यदि थपियो भने त्यसको लागि म बलिदान जे पनि बलिदान दिन तयार छु भन्दै म दुई शब्दमा अन्त्य गर्छु। हस्त, जय शम्भु, जय नेपाल।
आज रवि लामिछानेको रिहाईका निम्ति जसरी स्वस्फूर्त रूपमा आम युवाहरू यहाँ उपस्थित भएको देख्दा म अत्यन्त खुसी छु। यस आन्दोलनमा आज एक रवि लामिछानेलाई हिरासतमा राखेको छ। रवि लामिछाने एक व्यक्ति हिरासतमा नरहेर आज एउटा कानुन हिरासतमा रहेको छ। त्यसैले विगतका अनुभव र विगत इतिहास साक्षी छ, युवाहरूले चाहेमा के हुँदैन। युवाहरूले 104 वर्ष चाहने रासन फाल्यो भने आज हामी एउटा न्याय मार्ने, एउटा न्यायलाई कटघराभित्र कोच्ने सरकारका हामी उठ्यौँ भने अवश्य पनि रवि लामिछानेले न्याय पाउनेछन्। यसका निम्ति हामीले कुनै पनि पार्टीको हरेक व्यक्ति पार्टीसँग आबद्ध हुन सक्छु, म पनि कुनै पार्टीसँग आबद्ध हुन सक्छु, तर पार्टीभन्दा न्याय कहिले पनि अगाडि हुन सक्दैन, पछाडि हुन सक्दैन। हरेक पार्टीभन्दा अगाडि न्याय हुन्छ। त्यसैले जब देशमा न्यायको खाँचो पर्छ, हामीले आफ्नो पार्टीभन्दा माथि उठेर न्यायका निम्ति लड्नुपर्छ। त्यही आग्रह राख्दै म पनि आज आफ्नो पार्टीभन्दा माथि उठ्दै न्यायका निम्ति हजुरसँग स्वस्फूर्त रूपमा यस आन्दोलनमा सहभागी भएको छु। आज हामीले पानीले गर्दाखेरि केही साथीहरू तितर बितर भए र आगामी दिनहरूमा जसरी रवि लामिछानेलाई एउटा षड्यन्त्र छ, यो देशमा अब कोही पनि स्वतन्त्र छैन, कसैको पनि सुरक्षित छैन, हरेक व्यक्ति यहाँ असुरक्षित छ। आज रवि लामिछाने जेल गएको छ, रवि लामिछाने जेल गएको होइन, एउटा न्याय जेल गएको छ। भोलि हामी पनि कुनै ठाउँमा भ्रष्टाचार भएको देख्दै गर्दा र त्यो ठाउँमा बोल्दै गर्दा हामी पनि यसै गरी जेल पस्ने अवस्था हुन सक्छ। त्यसैले साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले यो हाम्रो एउटा उखान छ, बाघले बाख्रो खाएको हामीलाई दुःख होइन, तर बाघ पल्केको दुःख हो। त्यसैले आज रवि लामिछाने जसरी भित्र गएको छ, भोलि हजारौँ न्याय प्रेमीहरूले, हजारौँ देशको बारेमा सोच्ने आम जनताहरूले त्यसरी नै एउटा जेलको कटघरामा उभिनुपर्ने अवस्था हुन्छ। त्यसैले हामीले यो सिस्टम र यस सरकारको यो एउटा अनैतिक गतिविधिहरूलाई अन्त्य गर्नका निम्ति हामीहरूले आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्छ। यसका निम्ति हामी ज्यान दिन पनि तयार छौँ, गोली खान पनि तयार छौँ भन्दै आफ्ना दुई शब्द यहीँ राख्छु। हस्, धन्यवाद।
म एउटा मात्र विषय उठाउन चाहन्छु। अहिले नेपाली यो सामाजिक सञ्जालको ट्रेन्डमा यस्तो खालको दुईवटा पाटो निक्लेको छ। एउटा पाटो सरकार समर्थक जस्तो चाहिँ केही समय कुरौँ न, किन हतार गर्नुहुन्छ, यो आन्दोलन यो खालको प्रवृत्ति किन हतार गर्नुहुन्छ तपाईँहरू, सरकारलाई छानबिन गर्न दिनुहोस् न केही समय भन्नुहुन्छ। र अर्को पक्ष हुनुहुन्छ आन्दोलन गर्न ढिलो भइसक्यो, दसौँ लाख मान्छे सडकमा आउनुहोस् भन्नुहुन्छ। यो दुईवटा पक्षको दोहोरी चलेको देखिन्छ। त्यसकारण यो विषयमा म अलिकति तथ्य प्रमाणसहित बोल्न चाहन्छु कि सम्पूर्ण यो 3 करोड नेपाली यो मिडियाको माध्यमबाट विश्वमा बस्नुभएका नेपालीहरूको माझ के भन्न चाहन्छु भने हामी सडकमा आउन किन ढिलो भयो र लाखौँ लाख मान्छेको समर्थन पाउनलाई किन ढिलो भइरहेको छ भनेर यसरी चिच्याइ चिच्याइ कराइराखेको छौँ भनेदेखि यदि रवि लामिछानेले आफ्नो कार्यक्रमबाट भनिराख्नु भएको कुरा हो, तपाईँलाई थाहा नै छ, यो पुलिस प्रशासनले जहाँ कहीँ पनि छानबिनको लागि यदि हामीलाई बोलाउँछ भने म नेपालको जुन कुनामा पनि जतिखेर भए पनि आउन चाहन्छु भनेर उहाँले पहिल्यै एनाउन्स गरिसक्नु भएको मान्छे र यत्रो 3 करोड नेपालीको ढुकढुकीमा बस्न सफल हुनुभएको मान्छे, यति धेरै सकारात्मक काम गरेर यति राम्रो काम गरिसक्नु भएको मान्छेलाई एकल फोन गरेर र एउटा इन्फर्मेसन दिएर यहाँनिर आइज भन्नुको सट्टा रातारात कहिले चाहिँ भद्रकाली लान्छु, कहिले कलङ्की लान्छु भनेर गलत आएर चितवनमा अपहरण शैलीमा, जबकि त्यो कुनै गुन्डागर्दीलाई पनि त्यस्तो शैली अपनाइँदैन, अनि त्यतिसम्म दमन गरेको के तपाईँहरूले देख्नु भएको छैन? के 3 करोड जनता तपाईँहरूले देख्नु भएको छैन? के यस्तो शैली तपाईँको घरको हरेक व्यक्तिलाई 3 करोड जनतालाई यही शैली अपनाउनलाई तपाईँले यो सरकारलाई टिकाउन खोज्नु भएको हो? एउटा क्वेसन तपाईँहरूलाई। र अर्को क्वेसन, पुलिस प्रशासन जस्तो महत्त्वपूर्ण यत्रो जिम्मेवार संस्थाले आफूसँग भएको भिडियो रातारात लिक गर्न सक्छ भने, यदि उसले आफ्नो जिम्मेवारीमा राख्न सक्दैन भने के यो पुलिसलाई भात खान मात्रै पालेर राखेको हो? के नेपाली जनताको सुरक्षा चाहिँदैन? के 3 करोड जनताले भोलि यसको अपेक्षा गर्नु पर्दैन? अनि तपाईँहरू सडकमा किन आएको भनेर किन सोध्नुहुन्छ? तपाईँहरू किन नआएको? तपाईँहरू नेपाली होइन? तपाईँले भात खानु भएको छैन? रवि भनेको यो 3 करोड नेपालीको आवाज होइन? के यसमा तपाईँहरूको जिज्ञासा किन नभएको? र अर्को कुरो भन्न चाहन्छु, रवि लामिछानेलाई हत्या र आत्महत्या अहिले घटनाले प्रमाणित नगरेको दिनसम्म, जुन यो घटना प्रमाणित नभएपछि रवि लामिछानेलाई अहिले थुनामा राखेर सोधपुछ गर्न पर्ने हुन्छ। त्यो बाहिरै बसेर उहाँलाई सुविधा दिएर हाजिर गराएर चाहिँ चाहिने अनुसन्धान गर्ने हो कि 3 करोड नेपालीको चाहिँ आवाजलाई दबाउनको लागि खोरमा थुन्ने हो? के रवि लामिछाने खोरमा थुन्नको लागि अहिले नै घटनाले देखाइसकेको छ? त्यसकारण म भन्न चाहन्छु, यी यावत कारणले गर्दाखेरि यस्तो खालको आन्दोलन गर्न ढिलो भइसकेको छ। त्यसकारण सम्पूर्ण महानुभावहरूलाई र फेसबुकमा दोहोरी खेल्नुभन्दा यति कुराहरू कि तपाईँको सरकारलाई झकझक्याएर उत्तर दिनुहोस्। हामी भोलिदेखि नै चितवनमा 30,000, 40,000, 50,000 मान्छेलाई तहलाउनको लागि 20औं टडक पुलिस र प्रशासन तपाईँहरूले झारिराख्नु पर्दैन। तपाईँहरूले यति मात्र भनिदिनुहोस्, यो लिक भएको मान्छेलाई रवि र शालिग्रामको काण्डलाई केही दिनसम्म पछि हटाएर भिडियो प्रकरण जसरी आएको छ त्यसको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याएर उहाँलाई कारवाही गरिदिनुहोस्। यो हामीलाई रहर भएर हामी यो पानीमा भिजी भिजी यो जुलुसमा आएका होइनौँ। त्यसकारण चितवनदेखि लिएर नेपाल राज्यभरिका सम्पूर्ण यो आन्दोलन जस्तो यो प्रवृत्तिहरू आफसे आफ बन्द हुनेछ। त्यसकारण सरकारले यो गलत प्रक्रियाबाट चाहिँ गरेको हुनाले बाध्यतावश आउन परेको छ। त्यसकारण म सामाजिक सञ्जालका सम्पूर्ण महानुभावहरूलाई यही तथ्यलाई यदि कि प्रमाणित गर्नुहोस्, होइन भने सामाजिकमा दोहोरी खेल्नुको सट्टा आउनुहोस्, सडकमा ओर्लिनुहोस् र रविको न्यायको लागि लड्नुहोस्। हस् त, धन्यवाद।
अपराधीले आज अपराधको श्रृङ्खलामा एउटा देशको होनहार पत्रकार, राष्ट्रको मात्र अन्तर्राष्ट्रिय क्षेत्रमा नाम कमाएको रवि लामिछानेलाई स्पष्ट रूपमा षड्यन्त्रकारी ढङ्गबाट अनुसन्धानको लागि लिएको छ। एउटा कुनै पनि घटनाको अनुसन्धानको लागि के हुन्छ भन्दा जब पुलिसले अनुसन्धानको पक्राउ गर्छ, प्रमाण प्राप्त भए पश्चात पक्राउ गर्ने आधारहरू छन् न पक्राउ पुर्जीको चाहिँ मापदण्ड अन्तर्राष्ट्रिय मापदण्ड छ। यो पूर्वाग्रही तरिकाले एउटा होनहार युवालाई यसरी चाहिँ फसाइएको अवस्थामा हामीले जागौँ र यो अन्यायको विरुद्धमा, यो अपराधको विरुद्धमा हामी लागौँ, सारा जनता जागौँ। आज घर घरबाट कम्तीमा एक एकजना आइदिनुहोस्, भोलि हामी पनि यस तरिकाले मर्न सक्छौँ। यो देश हाम्रो हो, मै नै राष्ट्र हो, मै नै देश हो, मेरो मुलुक हो, मेरो माटो हो, मै नै नेपाल आमा हो भने सम्झनुहोस्, धरतीलाई सम्झनुहोस्, धरतीको टीका लगाउनुहोस् र यस्ता अन्याय, अत्याचारी, घुसखोर, फटा, बदमास, विखण्डनकारी, तस्कर, दलाल एजेन्टहरूलाई हामीले परास्त गर्नै पर्छ। यदि हामीले परास्त गर्न सकेनौँ, नतमस्तक भएर बस्यो भने हाम्रो पनि यही यस्तै खालका घटनाहरूले लिन्छ। आज हामीले हेरेका छौँ र सुरक्षाकर्मीहरूले पनि साथ दिनुभएको छ, उहाँहरूलाई हामीले धन्यवाद दिन चाहन्छौँ। तर नेतृत्वकर्ताको एउटा निर्देशनको कमीले गर्दा यो भिडियो कसरी आयो? 22 मिनटको भिडियो 8 मिनटलाई देखाएर जनतालाई भ्रमित पारेर या त्यो भिडियोलाई एडिटिङ गरेर जनतालाई बेकुफ बनाएर एउटा होनहार देशको एउटा गरिबको आवाज, राष्ट्रको आवाज, विश्वको आवाज, नेपाल आमाको आवाजलाई सार्थकता दिने रवि लामिछानेलाई किन पक्राउ गरियो? हामी जवाब चाहन्छौँ। आज हामी यो आज पानीको कारणले बीचबाट साथीहरू यतातर्फ जानुभयो। हेर्नुहोस्, एक दिन हामी मर्नु छ, हामी गरौँ, देशको लागि के गरौँ, देशको लागि मरौँ, देशलाई बचाउँ। देश एकदम विखण्डन छ। आज रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई अनाहकमा पक्राउ गरिएको छ। त्यो पक्राउको कारण चाहियो, प्रमाण चाहियो। बिना प्रमाण कुनै पनि व्यक्तिलाई पक्राउन पाइँदैन। यो देशका सर्वशक्तिमान जनता हौँ। जनताले नेता बनाएका हुन्, नेताले जनता बनाएका होइनन्। नेताले जनताले बनाएको नेता भ्रष्टाचारी, चोर, गद्दार, राष्ट्रघाती, विखण्डनकारी, घुसखोर, तस्कर, माफिया आज प्रधानमन्त्री कार्यालय टुँडिखेल सब बेचिसक्यो। यस्ता गद्दार र होनहार पत्रकारलाई जबरजस्ती पक्राउ गरिरहेको छ। यसलाई हामीले चाहिँ प्रतिवाद गर्नुपर्छ। आज आउँ सबले, यो चाहिँ कुनै जात, धर्म, संस्कृति, राजनीति होइन, यो देशको बाटो हो, देशको आवाज हो। देशको आवाजलाई मेरो कर्तव्य ठानेर नागरिक जिम्मेवार, म मेरो नागरिक जिम्मेवार र दायित्व, उत्तरदायित्व सम्झेर हामी भेला हौँ, यसलाई प्रतिवाद गरौँ, रविलाई बचाउँ। आज रविलाई हामीले बचाउन सकेन भने हामी मर्न तयार छौँ, आत्मदाह तयार गर्छौँ। हामी अदालत भन्दैनौँ, प्रधान न्यायाधीश भन्दैनौँ, प्रधानमन्त्री भन्दैनौँ, प्रचण्ड भन्दैनौँ। यो दलालहरूको यो गिरिसकेको छ, सरकार गिरिसकेको छ। अनि एक दिन यो देश छोडेर भाग्नुपर्छ। लुटेराहरूले आज गद्दारी गरे, देशमा अन्डोलमा छाए, राष्ट्रको माझ भ्रष्टाचारीले शासन गरेको देश भनेर चिनाए। त्यसैले हाम्रो मुद्दा भनेको न्यायको मुद्दा हो। यो सबै जनता र युवाको आवाज हो। युवाको आवाजलाई कसैले कुल्चन सक्छ भने त्यसलाई हामीले परास्त गर्छौँ। हामी नै न्यायालय हो, जनता नै अदालत हो, जनता नै चाहिँ यहाँ देशको सर्वमान्य शक्तिमान जनता हो। यो जनताको आवाजलाई यदि कुल्चन खोज्यो भने हामीले त्यसलाई कुल्चाउँछौँ। यो धरतीको कसम, जागौँ। आउने कार्यक्रममा प्रत्येक घर घरबाट रवि लामिछानेको लागि न्यायको पक्षमा, अन्यायको विरुद्धमा हामी लागौँ भन्ने यसैबाट आह्वान गर्दै यो देशलाई बचाउँ। यो देश मेरो हो। यो स्वर्गमय देशलाई आज नर्क बनाए विकासका बाधक भ्रष्टाचारी गद्दार राक्षसहरूले महिषासुरहरूलाई हामीले सार्वजनिक ठाउँमा बलि दिनुपर्छ। बलि। देश हाम्रो, कोही नेता कसै कसैको बाउको पेवा होइन। यो देश मेरो हो, मैले राष्ट्र हो, I make my country, मेरो देश म बनाउँछु भन्ने एउटा होनहार पत्रकारलाई महरा बनाएर जसरी त्यसले अत्याचार गरेको छ, यसले जवाब दिनुपर्छ। आज शालिग्राम बुढाथोकीको हत्या हो, एक हत्या हो, दुई हत्या हो, तीन हत्या हो, ती अपराधीहरूलाई नाङ्गे झार पारेर जिउँदै जलाउनु पर्छ, तब न्याय हुन्छ। यो न्यायाधीश, अनुसन्धान, सरकारी वकिल यो नौटङ्की चाहिन्न। अब यो 2 दिनभित्र रविलाई छोडेन भने देशमा आगो हुन्छ। आगो सम्हाल्छस् कि बुझाउँछ सरकार? खबरदार। जय मातृभूमि।
म एउटै मात्र प्रश्न सोध्न चाहन्छु हाम्रा प्रशासनका साथीहरूलाई, एसपी मल्लजीलाई। मुजुर्का उठाउँदाखेरि बकैता उहाँको साथीले भन्नुभएको छ 12-13 जनाको ग्याङले यो घटना घटाएको हुनुपर्छ भनेर उहाँले बकैता बोल्नुभएको छ। हत्या हुनुभन्दा पहिला, आफूले आत्महत्या गर्नुभन्दा पहिला कुनै पनि व्यक्तिले आफ्नो खुट्टामा करेन्ट लगाउन सक्छ? यसको जवाब दिनुपर्छ कि पर्दैन? उहाँकै साथीहरूले भन्नुभएको छ 12-13 जनाले यो घटना घटाएको हुनुपर्छ भन्नुभएको छ। उहाँ 12-13 जना कहाँ जानुभयो त आज? अर्को विषय रह्यो, म मिडिया कर्मी साथीहरूलाई भन्न चाहन्छु, रवि र कविमा थोरै फरक आएको देखेँ मैले। हिजो रविजीले जुनसुकै ठाउँमा अन्याय पर्दा पनि, निर्मला पन्थालाई अन्याय पर्दा पनि 2 दिन पछाडि उहाँ कञ्चनपुर पुगेर सत्य तथ्य खोज्न अगाडि बढ्नुभएको थियो। पटक पटक स्टिक अपरेसन गर्नुभएको थियो उहाँले। आज हाम्रो मिडिया साथीहरू के यो भ्युवर बढाउनको मात्रै, अनावश्यक भिडियो हाल्नको लागि मात्रै आउनुभएको हो त न्युजहरू? उहाँहरूले गएर स्टिङ अपरेसन गरेर सत्य तथ्य बाहिर ल्याउनु पर्छ कि पर्दैन? हानाहान नभएको कुरोलाई उहाँ साथीहरूले भन्नुभएको छ, कुनै पार्टीमा जोडेर रवि पक्ष र कुनै पार्टी पक्ष बिच हानाहान भयो भनेर जोड्नुभएको छ। के कारणले जोड्नुभयो? उहाँहरूको दुई चारवटा भ्युवर बढाउनको लागि जोड्नुभएको हो यो। म मिडियाकर्मी साथीहरूलाई यहीँबाट भन्न चाहन्छु, यदि कुनै बाहिरी तत्त्वले यो आन्दोलन तुल्याउँछु, रवि लामिछानेलाई फसाउँछु भन्ने यदि सोचले तपाईँहरू आउनुभएको छ भनेदेखि हाम्रो मिडियाबाट दुई चारवटा भिडियो लिक गर्छौँ हामी। रवि लामिछाने जसरी पनि हामी फसाएरै छोड्छौँ, फेरि उल्टा पुल्टा हामी कुरा मिडियामा हाल्छौँ, हाम्रो भ्युवर बढाउँछौँ भनेर तपाईँहरू आउनुभएको छ भने तपाईँहरूमा विनम्रता साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरू नआउनुहोस्। यो क्वेसन म एसपी दानबहादुर मल्लजीलाई भन्न चाहन्छु, उहाँहरू र म हाम्रो सत्ता बसेर भत्ता पचाउने राजनीतिक मित्रहरूलाई पनि भन्न चाहन्छु, सक्नुहुन्छ भने तपाईँहरू सत्य तथ्य बाहिर ल्याउनुहोस्, सक्नुहुन्न भनेदेखि अब 3 करोड जनता जागिसक्यो, अब चुप लाएर बस्ने वाला छैन। तपाईँले 52 साल नसम्झिनुहोस्, 46 साल नसम्झिनुहोस्, 65 63 साल नसम्झिनुहोस्, यो 76 साल हो। 65 63मा 1 करोड जनता रोडमा उत्रिँदाखेरि 247 वर्ष पुरानो राजसत्ता भएको थियो भनेदेखि अब 3 करोड जनता रोडमा उत्रे भनेदेखि अब 19 दिन होइन, तपाईँलाई 19 मिनट लाउँदैनन्, तपाईँलाई जङ्गलमा लखेट्न 19 मिनट लाउँदैन। 3 करोड जनताले यो तपाईँले च्यालेन्जको साथ दिनुहोस्। अब 3 करोड जनता रविको लागि छातीमा गोली हान तयार छ, छातीमा गोली हान तयार छ।
उनीहरूलाई चाहिँ एउटा दबाब मुलुक देखाउनलाई हामी सबैजना चाहिँ उपस्थिति भइदिनलाई हार्दिक अनुरोध गर्छु। साथै आज तपाईँ एक्लै आउनु भएको छ, सक्नुहुन्छ भने 3 गते 3 बजे तपाईँ एकजनाले 5जना भए पनि बोकेर आउनुहोस्। हामी युवाले हामी निष्पक्ष गर्नलाई सक्छौँ र निष्पक्ष देखाउनलाई सक्छौँ र ती भ्रष्टाचारी र जसले चाहिँ हाम्रो रवि दाईलाई जसले चाहिँ देशलाई माया गरेको छ, जसले चाहिँ समाजलाई माया।